सरकारले दावा गर्यो।
स्वतन्त्रता भनेको एकचोटि बोल्दा रहने, एकचोटि बोल्दा नरहने भन्ने चिज होइन कि। यति हलुका तरिकाले प्रजातन्त्रलाई लिन भएन क्या। मेजर कुराहरू छन् भने उठाउँ। यसलाई त उहाँहरूले पार्टीहरूले बोल्न पाउनु भएन भने त हामी आफै बोल्न दिनुपर्छ भन्छौँ नि। यसमा त कुनै
सो नेपाली कङ्ग्रेसले रास्वपाले गरेको आजको गतिविधिलाई स्टन्टको रूपमा मात्र हेरेको छ।
यसलाई धेरै नबढाउनुहोस् यार, ठुलो कुरा होइन क्या। अलि ठुलो अलि अर्कै कुरा गर्नुहोस् न, यो सिद्धिहाल्यो त। कति बढाएको नचाहिने कुराले कुखुराले चल्ला खेला आदि गर्ने होइन क्या यत्रो राजनीतिक कुराहरूमा।
त्यसो भए तपाईँहरूले जुन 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 ठिक छ, त्यसो भए अध्यादेश 6 6वटाको कुरा छ, तपाईँहरूले यो अध्यादेश चाहिँ किन थोपार्न खोज्नु भएको नेपाली नागरिकमाथि?
अरू कुरा सोध्नुहोस् त राम्रो, यो सिद्धियो, अब अरू सोध्नुहोस्। हो, एक सरकारले अध्यादेश ल्याउनु संवैधानिक अधिकार हो, तर हाम्रो दृष्टिकोणको सदन हुँदाहुँदै मान्य हुँदाहुँदै अध्यादेशको किन लिएर आएको, यो हामीले पनि प्रश्न गरेको, छलफल गरेर ल्याउनु पर्थ्यो भन्न। दोस्रो, जुन पहिचानबाट हामी अहिले पुगिरहेका छौँ, हिजो हामीले अध्यादेशबाट ल्याउनु हुँदैन भन्यौँ भने अहिले फेरि अध्यादेशबाट ल्याउनुपर्छ भन्ने पहिचानलाई किन अर्को इस्टाब्लिस गर्न खोजेको हो? एक यो कुरा हो। दोस्रो कुरा के हो भन्नुहुन्छ भने अब अध्यादेशको बारेमा
भन्दै जानु।
सामाजिक सञ्जालका कुरा भएका छन्, भूमिका कुरा भएका छन्, त्यसले चाहिँ नि नियमन गर्नुपर्छ, नियन्त्रण पनि गर्नुपर्छ, नियमित पनि गर्नुपर्छ। र सामान्य घटनाले एउटा तपाईँलाई सञ्चारको समिति छ, नेपाल प्रहरी छ, विभिन्न नियमनहरू छन्, एउटा समिति गठन गरेर त्यसले दण्ड र जरिवानाको निर्णय गर्ने भन्ने कुराले भोलि विकृति आउँछ भनेर हामीले भनिसकेपछि यसलाई हामीले सल्लाह गरेर अप्ठ्यारा कुराहरू चेन्ज गर्न सकिन्छ भन्ने कुरा बोल्नुभएको छ नेताहरूले।
सटिक रूपमा भन्नुपर्दा नेपाली कङ्ग्रेस चाहिँ अध्यादेशको पक्षमा छैन, नेकपा एमाले जबरजस्ती ल्याउन खोजेको।
होइन, त्यस्तो पनि भन्नुहुन्न, आफै सहभागीमा हुने म छैन भन्न पनि भएन कि। त्यसलाई अब कमी कमजोरी छन् भने त्यसलाई करेक्सन गरेर आउनु पर्यो, त्यति कुरा हो।